गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै पार्टीको गीत पनि बजाइदिनु हुन म अपरेटर साथीलाई हार्दिक अनुरोध।
यो एजेन्डालाई लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि टिम तयार होस् र राम्रो प्रजातन्त्र पार्टीले पनि एउटा दह्रो रूपमा आफ्नो एउटा पहिचान कायम
तपाई हाम्रो साथ चाहिन्छ भन्दै म सम्पूर्ण
अगाडि बढ्दैनौँ। हाम्रो देश सम्पन्न समृद्ध
हाम्रो साथीहरूले बुझेको छैन। हाम्रो साथीहरूलाई व्यक्तिगत रूपमा भन्यो भने हाम्रो साथीहरूले के भन्छ, अलिअलि त बढ्दैछ तर खै जित्न त पुग्दैन होला, जितिन्छ र भनेर हाम्रो साथीहरू भन्छ। अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ। हाम्रो चाहिँ नि नुरुक्क परेर बस्या होइन। त्यो तिमीसँग यो शक्ति छ भनेर अर्काले भनिदिनु पर्ने भयो। त्यस कारणले मैले सुरुदेखि नै भनेको छु, सम्भव छ। यही जिल्लामा होइन, यही जिल्लाको 3 नम्बर क्षेत्रमा हामीले 2064 सालमा कति भोट पाएको थियौँ? 250 भोट पनि पाएको थिएन। नेता हामी नै हो, हामी नै खटेको। त्यस बेला 2 नम्बरमा पनि कति आएको थियो कुमारजी भोट? 400 आएको थियो अरे उहाँ त, ल धेरै होइन त, 2 नम्बर क्षेत्रमा त 400 आएको है। तर त्यो 250 भनेको प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हो। फेरि हेर्नुहोस्, तपाईँहरूलाई भ्रम होला, प्रत्यक्षमा कमजोर मान्छे उठाएको थियो होला, त्यता भोट हालेनन् होला हाम्रो मान्छेले, र समानुपातिकमा मात्रै हाले होला भनेर तपाईँहरूले निर्वाचन आयोगको किताब पल्टाएर हेरे हुन्छ, समानुपातिकतर्फ पनि 250 भोट काटेको छैन। राजेन्द्र लिङदेन त्यहीँ थियो, अरू थुप्रै नेताहरू थिए, रोहित राजवंशी थियो, देवेन्द्र गन्धौवा भन्ने थियो, सबै खोइ हामी सबैले हालेको 250 भोट कटेन। तर त्यो ठाउँमा आज अस्ति प्रदेश सभाको समानुपातिकमा 27,000 भन्दा बेसी भोट आयो।
ज्यूले एउटा जुन राष्ट्रिय सोच लिएर अगाडि बढ्नु भएको छ, एउटा
पत्रकार मित्रहरूलाई अग्रभागमा आएर बसिदिन हुन मैले आग्रह। अब यसपछि कार्यक्रमको।
बढिरहेछ, किनभने आजको अराजक परिस्थिति अध्यक्षजीले आफ्नो प्रतिवेदन राख्नुभयो, त्यसमा एउटा कुरा मलाई अलिकति।